दर्शकबिन, कार्यक्रम सन्दर्भमा स्वागत छ। नमस्कार, म सहेन्द्र राई। यतिखेर सङ्घीय संसदमा बजेटमाथिको बहस या बजेट कस्तो आउने, केलाई प्राथमिकता दिने भन्ने विषयमा संवाद चलिरहेको छ। या संसदमा यसबारेमा नेकपाकै सांसदहरूले पनि सरकारले बजेट विनियोजनमा उचित ध्यान पुर्याउनु पर्ने भनेर सचेतता अपनाउन चाहिँ आग्रह गरिरहेको छ। नेकपासँग अन्य थुप्रै विषयमा प्रश्नहरू उठिरहेका छन्, विशेष गरेर मिडिया काउन्सिल ऐन अनि त्यसपछि नागरिकता विधेयक र मानव अधिकार आयोगको विधेयकले अलिक अलिक अप्ठ्यारो पारेको छ नेकपालाई। तर नेकपा भने आफ्नै एकीकरण प्रक्रिया टुङ्ग्याउन अलिकति अप्ठ्यारोमा परेको जस्तो देखिन्छ। आजको विषय यिनैमा केन्द्रित रहनेछ। संवादका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ नेकपाका केन्द्रीय सदस्य निरज आचार्यलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नेकपालाई धेरैवटा प्रश्नहरूले दुई तिहाई पाउनु भएको छ, प्रश्नहरूले त घेराबन्दीमा पार्ने नै भयो होइन?
स्वाभाविक ढङ्गले।
अनि यसको जवाब दिनलाई चाहिँ अलिकति अप्ठ्यारो, यत्रो ठुलो जमात लिएर दुई दुईवटा पाइलट भएको, यत्रो ठुलो विमान लिएर हिँडेको नेकपाले जवाब दिन चाहिँ अलिकति फेरि पनि त्यो फिस्टल इयर जति पनि नसकिया हो कि जस्तो देखिन्छ।
जवाब नेकपाले जरुर दिनुपर्छ। तपाईँले भन्नुभयो जस्तै थुप्रै प्रश्नहरू छन्। हामीले भन्दै आएका थियौँ कि नेकपाको अगाडि यति धेरै अवसरहरू पनि छन्। इतिहासमा पहिलोपटक झन्डै दुई तिहाई बहुमतको सरकार स्थापना भएको छ।
उपेन्द्र यादव एउटा समाजवादी पार्टी थपिएपछि दुई तिहाईको डोजरै चलेको छ।
अनि अर्कोतिर दुईटा ठुला कम्युनिस्ट पार्टीका बिचमा एकता भएको छ, सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी भएको छ। यस्तो बेला वास्तवमा मुलुकका लागि काम गर्नका लागि कम्युनिस्ट पार्टीको सन्दर्भमा योभन्दा ऐतिहासिक र अनुकूल परिस्थिति कहिले पनि थिएन। यो एउटा ऐतिहासिक अवसर पनि हो। यसका साथै नेकपाभित्र चुनौतीहरू पनि छन्। यसलाई व्यवस्थापन कसरी गरेर अगाडि बढ्ने भन्ने सन्दर्भमा चुनौतीहरू छन्। हामीले हामीसँग आएका सम्भावनाहरू र चुनौती दुईटै कुरालाई हेर्नुपर्छ र उठेका प्रश्नहरूको जवाब दिने आँट नेकपाले गर्नुपर्छ। यसको प्रमुख नेताहरूले यसको जवाब दिनुहुन्छ, नेकपाले दिन्छ, दिनुपर्छ।
तर प्रश्नहरूसँग डराउने जस्तो देखियो कि नेकपा सरकार, जनताले प्रश्न उठाइहाल्छ, वाहवाही गरिदिनु पर्ने थियो, त्यो भएन भनेर सरकार चाहिँ अलिकति जनतासँगै रिसाएको जस्तो पो देखिन थाल्यो।
कम्युनिस्ट पार्टीको सरकार जनतासँग भागेर, जनतासँग डराएर, जनताका मुद्दाबाट विमुख भएर अगाडि बढ्नै सक्दैन। यो असम्भव कुरा हो। त्यसो भएको हुनाले कम्युनिस्ट पार्टीको नेताले, कम्युनिस्ट पार्टीको सरकारले जनताका बिचमा उठेका हर प्रश्नको, हर समस्याको समाधान दिनुपर्छ, हर प्रश्नको जवाब दिनैपर्छ।
अनि केही घटनाहरू नलुकाइ भन्दाखेरि तपाईँहरूको सङ्गठन जुन छ त्यसले चाहिँ जनता अलिक सरकारलाई चाहिँ प्रश्न अलिकति बढी गर्यो भनेर होइन, कारबाहीकै दायरामा अलिकति चाहिँ धम्कीकै शैलीमा पनि उत्रिसकेपछि चाहिँ यो जवाब दिनुपर्ने त तपाईँले भनेको कुरा त ठ्याक्कै उल्टो भयो नि।
अब कतिपय सरकारको कार्यशैलीका सन्दर्भमा सरकारका कार्यकारी निकायमा रहेका कतिपय व्यक्तिहरूका कारणले कतिपय मुद्दाहरू विवादित भएका छन्। यी समग्र विषयमा पार्टीभित्र छलफल हुन पाइरहेको छैन। पार्टीका तपाईँले अघि पनि चर्चा गर्नुभयो, पार्टीको एकताको प्रक्रिया पूर्ण रूपले कम्प्लिट भइसकेका छैन। एकताको प्रक्रिया अझै बाँकी छ। हामीलाई विश्वास छ अब छिटै यो टुङ्गिन्छ भन्ने लागिरहेछ। र पार्टीका एकता भइसकेका फर्मल कमिटीहरूका बैठकहरू बसेर यी समग्र विषयमा छलफलहरू भएको छैन। केही महिना अगाडि बसेको पार्टीको स्थायी समितिभित्र कतिपय तपाईँले उठाउनुभएका सवालमा छलफलहरू भए। त्यसलाई अब कसरी जाने भन्ने सन्दर्भमा कतिपय केही निष्कर्षहरू निक्लिएका थिए। मलाई लाग्छ धेरै त्यो दिशामा पनि अगाडि बढिरहेको छैन र पार्टीका अरू औपचारिक फोरमहरू, पार्टीका सचिवालयहरू पनि निकै पातलो बस्ने र विषयमा केन्द्रित भएर छलफल नगर्ने, स्थायी समिति पनि निकै लामो समयको अन्तरालमा एकपटक बस्यो, त्यसले कतिपय विषयहरू छलफल गर्यो। केन्द्रीय समितिको कुरा त हामी पार्टी एकतापछि केन्द्रीय समितिको बैठक बसेको स्थिति छैन।
एकअर्कालाई चाहिँ
एकअर्कालाई चिन्ने स्थिति पनि छैन,
कार्यक्रम पनि राख्ने अवस्था
एकदम त्यो स्थितिमा हामी छौँ। यो जीवन्त पार्टीभित्र मुलुकका सामु खडा भएका प्रश्नहरूका विषयमा छलफल गरिएन भने सामूहिक ढङ्गले यसको मुकाबिला गर्न सकिँदैन, जवाब दिन सकिँदैन। त्यसो भएको हुनाले यी अप्ठ्याराहरू देखा परेका हुन्।
अलिकति यो पार्टीलाई सहयोग गर्ने, सरकारलाई सहयोग गर्ने निकायहरू जो हुनुपर्ने एउटा यसलाई विङ्स पनि भनौँ न होइन, जनवर्गीय सङ्गठनहरूले जसरी सरकारलाई सहयोग गर्नुपर्ने थियो या पार्टीलाई सहयोग गर्नुपर्ने थियो, त्यो चाहिँ नभएर अलिकति जमात बढेर अलिकति बोझ पो बनिदिएको हो कि जस्तो पनि देखिन्छ कि। जस्तो यो त सिलसिलेवार हुँदै आयो, कहिले पशुपति शर्माले रुनुपर्ने या अरूले होइन, जनताले चाहिँ रुनुपर्ने या खबरदारी गर्ने निकायले चाहिँ अलिकति पीडा पाउनुपर्ने, अनि सत्ताले सब कुरा ठिकठाक गरिरहेको छ, तिमीहरू धेरै जान्ने किन हुन्छ भनेर यो धारियात किन लाग्दैछ?
होइन, वास्तवमा हाम्रो कम्युनिस्ट पार्टीका सरकार सञ्चालनका हाम्रा आफ्नै अनुभवहरू छन्। तपाईँलाई थाहा छ, हामी सबैलाई थाहा छ, नेकपा एमाले पहिलोपटक निर्वाचित सरकार मनमोहन अधिकारीको नेतृत्वमा पहिलोपटक सरकार सञ्चालन गर्दा पार्टीका नीति तथा कार्यक्रम र बजेटहरू पनि पार्टीको सेन्ट्रल कमिटीमा छलफल गरेर त्यहाँबाट एउटा धारणा बनाएर प्रस्तुत गर्ने, संसदमा छलफल गराउने, लैजाने, सामूहिक ढङ्गले काम गर्ने एउटा परिस्थिति थियो। र पार्टीले अघि सारेका योजनाहरू सरकारले लागू गर्ने, सरकारका प्रभावकारी कार्यक्रमहरू पार्टीले जनताका बीचमा लैजाने जुन माध्यम थियो, यसले हामीलाई स्थापित गरेको थियो, लोकप्रिय बनाएको थियो। त्यस यताका अरू पछिल्ला सरकारहरू पनि हामीले त्यसपछि त एकल सरकार बनाउने अवसर पाएनौँ, पटक पटक हामीले मिलिजुली सरकार बनायौँ र अहिले मात्रै हो हामीले त्यसपछि एकल सरकार बनाएको र जानुपर्ने त्यसरी थियो।
एकदमै कम सङ्ख्याका एकल सरकारहरू मध्येमा नेकपाको पनि एकल सरकार छ।
एकल सरकार छ र यो सरकारले पनि गर्नुपर्ने कुरा के थियो भन्दाखेरि यो त नेपाल कम्युनिस्ट पार्टीको सरकार हो, यसको जवाब नेकपाले दिनुपर्छ। सरकारमा बसेका मन्त्री र प्रधानमन्त्री र अरू मन्त्रीहरूले मात्रै यसको जवाब दिएर पूर्ण हुन्छ भन्ने मलाई लाग्दैन। सिङ्गो पार्टीले, नेकपाले यसको जवाब दिनुपर्ने भएको हुनाले नेकपाभित्र सरकारका सम्पूर्ण गतिविधि कामका बारेमा छलफल हुनुपर्थ्यो। त्यसो भयो भने सिङ्गो पहिलो कुरा त नेकपाले बोक्नु पर्यो, पार्टीको सचिवालयका सदस्यहरू, पार्टीको स्थायी समिति, केन्द्रीय कमिटी सिँगैले सरकार बोक्यो भने त्यसका विङ्ग्सहरू, जनसङ्गठनहरूले पनि प्रभावकारी ढङ्गले बोक्छन्, प्रभावकारी ढङ्गले फिल्डमा सरकारका राम्रा कामहरूका विषयमा चर्चा गर्छन्, जनताका गुनासा, आफ्नो क्षेत्रमा समुदायमा भइरहेका अप्ठ्यारा, सरकारले गर्नुपर्ने कामका सन्दर्भमा उठेका प्रश्नको सुझावका रूपमा पार्टीलाई दिन्छन्, पार्टीले सरकारलाई दिन्छ। यो मेकानिजम व्यवस्थित भइदिएको भए सायद यस्ता प्रश्नहरू उठ्ने थिएनन्। अब पार्टी प्रणाली नै सञ्चालन नभइसकेपछि, पार्टी प्रणाली नै अवरुद्ध भइसकेपछि, छलफलको विधि, छलफलको प्रक्रिया नै अवरुद्ध भएपछि अब आक्रोश त जताततैबाट पोखिने भए, त्यसपछि जमातहरू तपाईँले भन्नुभयो जस्तो बन्ने भए, कसैले जो मन्त्रीको नजिक छन्, जो प्रधानमन्त्रीको नजिक छन् व्यक्तिगत ढङ्गले उनीहरूले सरकारले राम्रो गरोस् या नराम्रो गरोस् सबै कुरा, यो सबै कुरा राम्रो हो भनेर
त्यसपछि एउटा जनताको आवाज प्रधानमन्त्रीले हात उठाए, अरूले सबैले हात उठाउने, उहाँले हात झार्नु भए सबैले हात झार्ने।
जारी गर्ने भए, यसलाई राम्रो हो भन, राम्रो भन्नुपर्छ भनेर यो खालको जमात तयार गर्ने भयो।
यो त पुरै एउटा पार्टी पद्धति भन्दा पनि तपाईँले चाहिँ एउटा पार्टी प्रणालीको समस्या भन्नुभयो।
अरू त्यहाँ हो,
अब यो चाहिँ के पनि देखिन थाल्यो भने पछिल्लोचोटि चाहिँ एउटा जीवन्त पार्टी, एउटा संवाद हुनुपर्ने पार्टी चाहिँ यो देउसी भैलो खेल्या जस्तै प्रधानमन्त्रीले देउसी भन भन्ने अनि त्यसपछि सबैले देउसी भन्ने, यो कम्युनिस्ट पार्टीमा अलिकति चिन्ताको विषय हो कि होइन?
यो बहुत गम्भीर विषय हो। हामी यो सिस्टममा पार्टी जति बलियो भयो सरकारलाई त्यति धेरै सरकार बलियो हुन्छ, त्यति धेरै सरकार मजबुत हुन्छ, त्यति धेरै सरकार लोकप्रिय हुन्छ। पार्टी जति कमजोर भयो पार्टीलाई व्यक्तिगत ढङ्गले चलाउन खोजियो, व्यक्तिगत ढङ्गले व्यक्तिगत आकाङ्क्षा बमोजिम चाहिएको बेला यसो हो भनेर उर्दी जारी गर्ने, अरू बेला पार्टी सबै बिर्सिदिने, फलानु ठाउँमा कार्यक्रम हो भेला हुनु भनेर एउटा सूचना जारी गर्ने, त्यसपछि पार्टी छैन। यो जुन मास पार्टीको सिस्टम तरिकाले पार्टी सञ्चालन गर्न खोज्दैछौँ, फलानु यति गते फलानु ठाउँमा आमसभा है जानु भनेर एउटा नोटिस जारी गरिदियो, त्यहाँ मान्छे जाने, ल फलानु नेता आउँदै हुनुहुन्छ ताली बजाओ भन्छ ताली बजाउने, अनि फलानुले भाषण गर्दै हुनुहुन्छ भन्ने सुन्ने, अनि अब यी सब जसले फेसबुक, ट्विटर, जम्मै सामाजिक सञ्जालहरू चलाउनुहुन्छ त्यहाँ सबै कुरामा यो लेख्नुहोस् है भनेर लेख्ने, अनि अरू कुरा केही नगर्ने पार्टी भयो भने यस्तो पार्टीले समाजवादको दिशा पकड्छ कि पकड्दैन भन्दा पकड्दैन, हाम्रा लक्ष्यहरू पुरा गर्छ कि गर्दैन भन्दा गर्दैन।
भनेर एउटा उर्दी जारी हुन्छ या नोटिस टान्छ। सामाजिक सञ्जालमा लेख्नु भएको छ, ट्विटरमा लेख्नु भएको छ भने त्यसलाई रिट्विट गर्ने।
यसले लोकप्रिय काम गर्नका लागि सरकारलाई सहयोग गर्छ कि गर्दैन यस्तो पार्टीले भन्दा गर्दैन। त्यसो भएको हुनाले हामी असफल हुने खतराहरू छ, त्यो दिशातिर पार्टीलाई जान दिनु हुँदैन, त्यो दिशातिर सरकारलाई पनि जान दिनु हुँदैन।
अब यो असफलको कुरा गर्दै गर्दाखेरि तपाईँले केही समय अगाडि भन्नुभयो कि 51 सालको सरकारलाई सम्झाउनु भएको थियो। 51 सालको सरकारमा भएका राम्रै मन्त्रालय चलाएका मानिसहरू अहिले सरकारको नेतृत्व गरिरहनु भएको छ या नेतृत्वलाई सुझाव दिने एउटा नेतृत्व तहमै हुनुहुन्छ पार्टीको पनि।
हजुर।
अब फेरि यता यो असफलताको पनि एउटा भएछ, नेतृत्व पार्टी प्रणाली पनि अलिकति नमिलेको जस्तो, कता कता बिग्रेको जस्तो या केही न केही नमिलेको गडबडी छ जस्तो पनि हुन्छ। यो कहाँ कहाँ चाहिँ काम यो बिग्रिरहेछ खास कुरा चाहिँ?
होइन,
यो व्यक्ति भनौँ भने हिजो उहाँ 51 सालमा उहाँहरू हुनुहुन्थ्यो।
हो, 51 सालमा नेतृत्व गरेकै नेताहरू जस्तो मनमोहनको क्याबिनेटमा गृहमन्त्री भएको नेता केपी शर्मा ओली अहिलेको पार्टीको अध्यक्ष हो, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँको नेतृत्वमा चलिरहेछ। नेताहरू उप प्रधानमन्त्री, परराष्ट्र, रक्षा लगायतको मन्त्रालय सम्हाल्नुभएको नेता माधव कुमार नेपाल अहिले पनि पार्टीको वरिष्ठ नेता हुनुहुन्छ। अरू पनि त्यो क्याबिनेटमा रहेका अरू नेताहरू पनि हुनुहुन्छ। त्यस यताका अरू कुशलतापूर्वक मुलुकलाई नेतृत्व गरेका अरू नेताहरू पनि हुनुहुन्छ। तर हाम्रो पार्टीमा मलाई लाग्छ कि यो सरकार असफल होस् या यो लिडरसिप असफल होस् भन्ने चाहना कसैले पनि राखेको छैन। यो सरकार सफल हुनुपर्छ, यो सरकारले राम्रो गर्नुपर्छ। हामीलाई असफल हुने सुविधा छैन, हामीलाई यो गर्न सकिएन भन्ने सुविधा छैन। हामी हाम्रा सामु खडा भएका प्रश्नहरूको जवाब नदिएर हामी पछि फर्किनुपर्ने सुविधा हामीलाई छैन। त्यसो भएको हुनाले हर प्रश्नको जवाब दिनुपर्छ। यो सरकार सफल हुनुपर्छ, यो सरकारले राम्रो गर्नुपर्छ, यो सरकारले हामीले उठाउँदै आइरहेका जनताका मुद्दा कार्यान्वयन गर्नुपर्छ भन्ने मनसाय नै छ।
मैले अलिकति सङ्केत गर्न खोजेको चाहिँ के हो भने
हर कोही पार्टी कार्यकर्ताको, हर कोही नेताको यो उद्देश्य छ। यो सरकार असफल हो भन्ने चाहना कसैको पनि छैन।
मैले तपाईँलाई भन्न खोजेको चाहिँ पुरानो पुस्ताले त या भनेको चाहिँ अहिलेका प्रधानमन्त्री हुनुहुन्छ, त्यो तत्काल त्यस बेला चाहिँ 51 सालको गृहमन्त्री हुनुहुन्थ्यो, उहाँहरूले त राम्रै गर्नुभएको थियो। अब त्यसमा परिस्थिति एउटा 51बाट 76 भयो होलान्, अनि त्यसपछि तपाईँहरू थपिनु भयो होला कि भनेपछि अलिकति तपाईँहरू पो अलिकति समस्या हो कि भनेको तपाईँहरूको प्रवृत्ति यो गुट चाहिँ अलिक बढी बढ्या हो कि जस्तो मैले त्यो त्यतातिर कुरा।
यो पार्टी कसरी सञ्चालन गर्ने, चलाउने भन्ने कुरा प्रमुख नेताको मुख्य जिम्मेवारी हुन्छ। यसमा मुख्य लिडरले कुन ओरिएन्टेसनमा पार्टीलाई लैजाने भन्ने कुरा उहाँले निर्धारण गर्ने हो। पार्टीले महाधिवेशन, अधिवेशनले आफ्ना नीतिहरू त औपचारिक ढङ्गले पास गरेको हुन्छ, बैठकले निर्णय गरेको हुन्छ, त्यसलाई कार्यान्वयन गराउने त मूल नेताले हो नि। मूल नेता कसरी चल्न चाहनुहुन्छ, कसरी चलाउनुहुन्छ त्यसमा भर पर्छ। यो जम्मै कुरा मूल नेताले, मानौँ न पार्टीको प्रमुख नेताले अब हाम्रो पार्टी चल्ने ढाँचा, हाम्रो पार्टी सञ्चालन हुने विधि यो हो र सरकार सञ्चालन हुने विधि यो हो भनेर एउटा मोडालिटी प्रमुख नेताहरू बसेर हामी यो मोडालिटीमा जाउँ भनेर एउटा समझदारी बनाउनु भयो। मूल नेतृत्वले त्यो दिशातिर लग्यो भने त्यो जम्मै चिज सल्टिन्छ। धेरै गाह्रो कुरा सल्टिनका लागि कुनै गाह्रो कुरा हो जस्तो मलाई लाग्दैन। र अब अझ खुलेर भन्नुपर्दा तपाईँले अघि एउटा प्रश्न उठाउनु भएको थियो कि हाम्रो पार्टीमा केही समस्या हो कि, कहीँ नमिलेको हो कि, कहीँ केही अप्ठ्यारो हो कि भन्नुभएको थियो। जरुर केही नमिलेको जस्तो देखिरहेछ, केही नभएको जस्तो फिलिङ सबैलाई भइरहेछ र पार्टीको सचिवालयमा रहेका 9 जना नेताहरू पनि हामी बेखबर छौँ धेरै कुराहरूबाट भनेर बार बार बाहिर सार्वजनिक पनि भइरहेछ। यो सामान्य तरिकाले चिज हल गर्न सकिन्छ भन्ने मलाई मेरो दृष्टिकोणबाट सकिन्छ। यदि पार्टीका बैठकहरू हुने भएको भए म बैठकमा यो कुरा राख्थेँ। म पार्टीका बैठक, मिटिङ, छलफल नहुने भएका हुनाले मैले सार्वजनिक ढङ्गले पनि भन्दैछु, यो धेरै ठुलो समस्या थिएन। पार्टीको अध्यक्ष र प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, अरू पार्टीको प्रधानमन्त्री भइसकेका, पार्टी प्रमुख भइसकेका 3 जना नेताहरू त्यहाँ हुनुहुन्छ। प्रचण्ड अहिले पनि पार्टीको प्रमुख हो, उहाँ पूर्व प्रधानमन्त्री हो, माधव कुमार नेपाल पूर्व प्रमुख भइसक्नु भएको छ पार्टीको, पूर्व प्रधानमन्त्री, पूर्व पार्टी प्रमुख झलनाथ खनाल, झलनाथ खनाल पूर्व प्रधानमन्त्री हो।
झलनाथ खनाल उहाँलाई पनि दुवै
यतिको लिडरहरू त्यहाँ अर्को धेरै पटक सरकार चलाएको अनुभवी नेता हुनुहुन्छ वामदेव गौतम, अरू नारायण काजी हुनुहुन्छ।
धेरै बिरालो भएर मुसा,
101 अनुभव भएका, त्याग समर्पण निष्ठा भएका, यो पार्टी आन्दोलन निर्माण गरेर आइरहेको सशक्त टिम त्यहाँ छ। त्यो टिमका बिचमा अलिक गम्भीर ढङ्गले छलफल भएर यो दिशामा जाउँ भनेर एउटा निष्कर्ष निकालियो भने धेरै चिजको हल हुन्छ भन्ने मलाई लाग्छ। र अर्को प्रमुख नेता प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। सरकार चलाउने सन्दर्भमा उहाँहरूसँग अब कतिको छलफल भएको छ मलाई त थाहा छैन। अलि राम्ररी छलफल गरेर तपाईँहरू पार्टी फेरि सरकार प्रमुख भइसकेको हुनाले तपाईँका अनुभवहरू बताउनुहोस्, के गर्नुपर्छ, मुलुकका इस्यु यी हुन्, यी इस्युमा कसरी जानु राम्रो हुन्छ, यो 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 अप्सनमा के गर्दा राम्रो हुन्छ, अप्सनसहित उहाँहरूसँग छलफल गरेर राय लिँदा मलाई लाग्छ उहाँलाई सहयोग गरौँ भन्नेमा उहाँहरू एकदम हृदयदेखि नै खुसी भएर सहयोग गर्न तयार हुनुहुन्थ्यो होला जस्तो लाग्छ। अरू पार्टी चलाउने सन्दर्भमा म सरकार चलाइरहेको छु, पार्टी प्रमुख भए पनि सरकारको नेतृत्व गरिरहेको छु। त्यसो भएको हुनाले पार्टी एकता गर्ने र पार्टीलाई व्यवस्थापन गरेर चलाउने सन्दर्भमा म हेर्न भ्याउँदिनँ। ढुक्कैले दुईजना कमरेडहरूले, प्रचण्ड हुनुभयो अथवा माधव नेपाल, कोही नेताहरूले ल ढक्कले तपाईँहरूले पार्टीको यो एकताको प्रक्रिया सक्नुहोस्, मोडालिटी बनाउनुहोस्, जम्मै ठाउँ पार्टीमा यो अभियान लिएर जानुहोस्, यो सबै कुराको नेतृत्व तपाईँहरूले गरेर तल जानुहोस्, यति गर्नुहोस्, म सरकार चलाउने कुरामा यहाँ रहन्छु भनेर उहाँले भन्दा यति उहाँहरू हार्दिकतापूर्वक यो व्यवस्थापन गर्न सकेर पार्टीलाई तलसम्म एकताका सबै काम सक्नुहुन्थ्यो होला जस्तो लाग्छ। अरू 101 पार्टीको स्थायी समितिको सदस्यहरू जो मन्त्री हुनुहुन्न, विचारको हिसाबले, सङ्गठनको हिसाबले धेरै राम्रो अनुभव भएको नेताहरू स्थायी समितिमा हुनुहुन्छ।
त्यसमा चाहिँ
उहाँहरूलाई देशव्यापी परिचालन गरेर हामी कम्युनिस्ट पार्टीको सरकार
त्यो त जस्तो अध्यक्षज्यूले पठाउनै पर्थ्यो र जस्तो यसमा त अलिकति सहयोग गरेर आफै व्यवस्थापन गर्ने कि भन्दा पनि ज्यादा चाहिँ आफ्ना आफ्ना मान्छे च्यापेर हिँड्ने, तपाईँ उत्पादक बन्नु या चाहिँ पार्टी प्रणालीलाई सहयोग गर्नुको साटो हरेक ठाउँमा चाहिँ अवरोध सिर्जना गर्नु, यो कामले अप्ठ्यारो पार्यो भनेर त अध्यक्षज्यूले भन्नुभएको छ नि।
होइन होइन कसैले
जस्तो तपाईँ अगाडि बढ्दै गयो, अब अर्को अडचन ल्याइदिनुहुन्छ, मेरो मान्छे खोइ सेटल भएको, त्यहाँ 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 चाहिँ तिमीहरूले आफ्नो आफ्नो मान्छे मात्रै राख्यौ भन्नुहुन्छ।
होइन यो
पार्टी अध्यक्षले निर्वाचित भइसकेपछि एउटा पद्धतिले दिइसकेपछि आफ्नो लागेको विवेकलाई लागेको यो मान्छेले यहाँ धान्न सक्छ भन्ने त अध्यक्षमा त्यति हेक्का त हुनुपर्ने, किन यस्तो धेरै आशंका?
जरुर होइन। अध्यक्ष यो चाहिँ यो सरकारलाई, प्रधानमन्त्रीलाई काम गर्ने कुरामा कहीँबाट पनि पार्टीभित्रबाट अवरोध भयो भन्ने कुरामा हामी विश्वास गर्दैनौँ, किनकि कुनै कुरामा पनि अवरोध छैन, कुनै कुरामा पनि अवरोध गरिया छैन, कुनै कुरामा पनि विरोध गरेका छैन। उहाँ निर्धक्क र निर्बाध ढङ्गले गर्नुभएको छ।
प्रदेश कमिटीको प्रदेशको पार्टी सिस्टमको मात्रै कुरा गर्ने भने प्रदेशको कुरा गर्ने, प्रदेश टुङ्ग्याउने बेला भयो त्यही विवाद, कार्यविभाजन गर्न खोज्यो त्यही विवाद, जनवर्गीय सङ्गठनको एकता भन्यो त्यही विवाद, जिल्ला कमिटी टुङ्ग्याउने भन्यो त्यही विवाद, सरकारको काम कारबाहीमा विपक्षी जस्तो भएर संसदमा उभिएर नेताहरूले बोलिदिएका छन्।
होइन, उहाँलाई
यो भएन र काममा अवरोध।
होइन, उहाँलाई काम गर्नलाई अवरोध गरे होइन। जब उहाँले काम गर्नुभयो, काम गर्दा प्रदेश कमिटीहरू बने, प्रदेश कमिटी बन्दा प्रदेशका पदाधिकारीहरू तोकिँदा आफैले बनाएका नियमहरू उल्लङ्घन भए। दोहोरो जिम्मेवारी नदिने भनेको थियो पार्टीमा, दुईटा कार्यकारी ठाउँमा एकजना व्यक्तिलाई जिम्मेवारी नदिने भनेर विधानमा लेखा छ, पार्टीको अन्तर्पार्टी निर्देशनमा जारी गरेको छ। यो दोहोरो कार्यकारी जिम्मेवारी कसैलाई दिइने छैन। संसदीय फाँटमा भएका मान्छेहरूलाई, सांसद भइसकेका मान्छेहरूलाई होस् या मन्त्री भइसकेका मान्छेहरू, मुख्यमन्त्री भइसकेका मान्छेहरूलाई पार्टीभित्रको कार्यकारी जिम्मामा दिइने छैन भनेर भनेको थियो। तर गर्दा के गरियो भन्दा मुख्यमन्त्री पनि छ, इन्चार्ज पनि छ, सांसद छ, जिल्ला अध्यक्ष छ, मेयर छ, पार्टीको जिल्ला अध्यक्ष छ, ऊभन्दा राम्रो हैसियत राख्ने मान्छे छ, सरकारमा पनि जिम्मेवारी छैन, पार्टीमा पनि जिम्मेवारी छैन। यस्तो हुनु भएन भनेर भने हो। किनकि सरकार चलाउनेले समय दिन पाउँदैन, अरू बाँकी रहेका साथीलाई पार्टी चलाउन दिउँ, पार्टीको काम गर्न दिउँ, पार्टीको काम गर्छन्, त्यस्तो गरियोस्। यो भएन, भेदभाव भयो, यहाँ च्याप्ने काम भयो, यो ठिक भएन, यसो गर्दा बिग्रियो, त्यसैले यो करेक्सन गरौँ, सबैलाई कामको जिम्मेवारी दिउँ, सबै मान्छे पार्टी बनाउन लागौँ, सबै मान्छे मुलुक बनाउन लागौँ भनेर भने हो, उहाँहरूलाई करेक्सन हुन भने हो, अवरोध सिर्जना गरे होइन।
अध्यक्षज्यू, एक पूर्व अध्यक्ष, पूर्व प्रधानमन्त्री झलनाथ खनालले त न्याय पाइन्छ भनेर कम्युनिस्ट पार्टीमा लागेको, यहीँ हामीलाई बडो अन्याय भयो पनि भन्नुभयो क्यारे, होइन?
हो हो, अब यो उहाँहरूले बाहिर न्याय माग्ने होइन, उहाँहरू त एकदम कोर लिडरसिपभित्र हुनुहुन्छ, त्यहाँ छलफल गर्नु पर्यो, त्यहाँ छलफल गर्नु पर्यो, त्यहाँ निष्कर्ष निकाल्नु पर्यो, बस्नु पर्यो, टाइम निकाल्नु पर्यो। प्रधानमन्त्रीले टाइम दिनुहुन्न भने पनि टाइम दिने वातावरण बनाउनु पर्यो, एउटा निष्कर्ष निकाल्नु पर्यो। यो बाहिर मात्रै टिप्पणी गरेर हुन्छ जस्तो लाग्दैन, किनकि यी जम्मै चिजको व्यवस्थापन गर्नका लागि उहाँहरूले पनि त्यो पहल कदमी मलाई लिनुपर्छ। मलाई लाग्छ पछिल्लो समय उहाँहरूले पहल कदमी लिइरहनु भएको छ। हिजोभन्दा आज थोरै व्यवस्थित गरेर जाने यो एकताको प्रक्रिया पनि अलि चाँडै टुङ्ग्याउने सन्दर्भमा अलि सिरियसली छलफलहरू अगाडि बढेका छन् भन्ने कुरा लागिरहेछ।
एकता चाँडै टुङ्गिन्छ भन्ने कुराहरू पनि बजारमा चर्चामा आइराखेको छ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ।
हजुर
अब प्रतिपक्षी दलले त सरकारलाई या नेकपालाई अधिनायकवादी भनिरहेकै छ, होइन?
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ, के सरकार नेकपा नेतृत्व अधिनायकवादको यात्रामा अघि बढ्या हो?
नेकपाको सरकार अधिनायकको यात्रामा अगाडि बढ्नै सक्दैन, त्यो बढेको छैन, बढ्दैन र होइन, कार्यशैलीमा देखिएका समस्याहरू हुन्।
बढ्या चाहिँ हो कि होइन? सङ्केत देखिन थाल्यो हो।
यो सरकार अधिनायकको बाटोतिर जान सक्दैन।
अब तपाईँलाई त्यसलाई प्रमाणित गर्ने कुराहरू केही, जस्तो मिडिया काउन्सिलका कुराहरू मार्फत या यो संवैधानिक नियुक्तिमा डराउनु पर्ने, दुई तिहाईले चाहिँ अलिकति जे चाह्यो त्यही, त्यसमा पनि पार्टी अध्यक्षले भनेकै लयमा सबै गीतहरूको आवाज आउँदा चाहिँ अधिनायकवादी हो कि भनेर अलिकति बढी नै त्यसको चाहिँ आशंका हुन थाल्यो।
यो होइन, यो जुन मिडिया विधेयक लगायत अरू यी जे समस्याहरू आएका छन् नि, कसरी आयो यो आएका छन्, हामीले हाम्रो पार्टीका निर्णयहरू, आजसम्मका निर्णयहरू तपाईँ फर्केर हेर्नुहोस्, घोषणापत्रहरू फर्केर हेर्नुहोस्, संविधान हेर्नुहोस्, ऐन कानुन हेर्नुहोस्, जम्मै बनाउने यहाँ त थुप्रै छलफलहरू भएर बनाएका छन् नि, त्यहाँ कहीँ पनि त्यो दिशातिर जाने सङ्केतहरू छैनन्। विधेयकमा केही विरोधाभासपूर्ण कुराहरू आए भन्ने कुरा हामीले पनि देख्यौँ, हेऱ्यौँ, यसलाई करेक्सन गर्नुपर्छ। अस्ति मैले सुन्दै थिएँ पार्टीको महासचिवले, निर्धक्क हुनुहोस्, मिडिया मैत्री बन्छ, दीपावली गर्ने वातावरण बन्छ भनेर महासचिवले पनि भन्नुभएको छ, अरू नेताहरूले पनि भन्नुभएको छ।
दीपावली गर्ने वातावरण नै बन्छ। यो चाहिँ यो त पार्टी नेताहरूले भन्दै आएको, तर कार्यकर्तामा दीपावली मनाउने चाहिँ कहिले पनि या समर्थकमा या आम सर्वसाधारणमा चाहिँ त्यो वातावरण नबनेको हो कि भन्ने चाहिँ भन्दै आएको छ।
हजुर, त्यसैले त्यो वातावरण बन्न दिनु हुँदैन। कहीँबाट त्रुटि भएको छ भने पनि यो करेक्सन हुन्छ, करेक्सन गर्नुपर्छ। तर नेपाल म एकदम प्रतिबद्ध छु,
त्यसमा तपाईँ प्रतिबद्ध भएर लाग्नुहुन्छ या नेकपाको 441 जना जनवर्गीय या आज सुरक्षा लाग्ने हुन्छ?
एकदम बिल्कुल बिल्कुल। हामी कुनै हालतले पनि अधिनायकको बाटोतिर कम्युनिस्ट पार्टीको सरकार जाँदैन। यो भ्रम, यो आशंकामा नरहनका लागि पनि अनुरोध गर्छौँ। त्यहाँ कम्युनिस्ट पार्टीका तमाम नेता कार्यकर्ता छौँ, यो तमाम जनताले, कार्यकर्ताले, लाखौँ कार्यकर्ताले निर्माण गरेको पार्टी हो। त्यसैले कोही व्यक्तिको लहरमा यो आन्दोलन त्यतातिर हेलिँदैन, यसमा ढुक्क भएर बस्नुभयो हुन्छ।
यहाँ समय दिनुभयो, महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मलाई पनि आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, यसका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।